मिडियाकर्मी साथीहरू, आज मिडियामा आम मान्छेले स्वतन्त्रपूर्वक बोल्न नपाउने जस्ता किसिमका छाडा अभिव्यक्तिहरू पनि उहाँहरूबाट आउने गरेको छ। तसर्थ हामी सचेतपूर्वक सचेत नागरिकको हैसियतले उहाँलाई भन्न चाहन्छौँ, यस्ता गतिविधिबाट टाढा रहनुहोस् र तपाईँले तुरुन्त राजीनामा दिएर बाटो खुल्ला गर्नुहोस्। यस कारणले अब तपाईँलाई
तपाईँ एकजना युवाले बालेन शाहले राजीनामा दे भन्ने बित्तिकै 3 करोड नेपाली जनताले दिएको 2/3 सरकारलाई कसरी राजीनामा दिन्छ बालेन सरकारले?
कहाँ 2 करोड जनताले उहाँलाई जिताएको छ?
3 करोड
51 लाख मत ल्याएको मान्छेले 2 करोड हुन्छ? 2 करोड 50 लाख जनता बाहिर छ, उहाँलाई 51 लाख जनताले भोट दिएको हो, 2 करोडले होइन। तर 2 करोडले दिएको भए यस्तो हुन्थ्यो? यस कारणले 2 करोडले दिएको होइन, 51 लाख जनताले भोट दिएको हो। अहिले उहाँ नेपालको चाहिँ संसदीय राजनीतिमा ठुलो पार्टी र ठुलो पार्टीको नेताको हैसियतले हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ। तसर्थ यसको मतलब जे मन लाग्यो त्यो गर्न पाइने, जे मन पर्यो त्यो गर्न पाइने
जे जे मन लाग्यो त्यही गरे। आफ्नो भूमि फिर्ता ल्याउनुको लागि भारतको पनि केही भूमि चाहिँ नेपालमा आएको छ भन्दाखेरि के राष्ट्रघाती भयो बालेन?
हो, राष्ट्रघात हो। हो, संसदको पत्रकार महोदय, संसदको रोस्टममा
तपाईँले बालेन शाहको फुल सुन्नुभयो, उहाँले के के शब्द बोल्नुभएको? तपाईँ एउटा दुई शब्द पोइन्टलाई बोलेर
उभिएर जनताको राष्ट्रको विरुद्धमा बोल्नु, सिमानाका विरुद्धमा बोल्नु भनेकै राष्ट्रघात हो।
विगतका सरकारले 40 वर्षदेखि कूटनीतिक पत्र पठाउँदाखेरि भारतले त्यसको रिप्लाई कहिले दियो? कहिले दियो?
ए के बालेनको विषयमा के रिप्लाई दियो, जवाब दिनुहोस्।
हो, यहाँ सुन्नुहोस्। अब यो अस्ति दुई शब्द बोलेको कारणले गर्दाखेरि भारतका प्रधानमन्त्री चाहिँ अब वार्तामा आउनु तयार भइसकेछ।
ए मैले पनि मिच्याएको छु, आइजान त भनेपछि ए बलात्कार गर्ने अनि चाहिँ सरी भनेर छुट्याउने, यस्तो पनि हुन्छ?
तपाईँ बलात्कारी हो?
बालेन शाह बलात्कारी हो। यो देशको
कसरी तपाईँ झुटो आरोप नलाउनुहोस् है। बालेनलाई बलात्कारी भन्नुको लागि प्रमाण छ तपाईँसँग?
स्वाधीनतालाई बलात्कार गर्ने, यो देशको राष्ट्रियतालाई बलात्कार गर्ने, यो देशको सर्वम सत्ता सम्पन्न संसदमा गएर संसदको रोस्टममा उभिएर देशको स्वाधीनतालाई कुल्चिने मान्छे हाम्रो देशको को?
के प्रुफ छ तपाईँको? तपाईँ कहाँबाट परिचालन भएको भन्नुहोस् पहिला। तपाईँ कहाँबाट परिचालन भएको भन्नुहोस्, कुन दल पार्टीबाट भन्नुहोस्।
छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस्, मेरो बारेमा छानबिन गर्नुहोस्।
आज 3 करोड नेपाली जनताले बालेनलाई सपोर्ट गरिरहेछ भने तपाईँ एकजना मात्रै बालेनको खेदो गर्ने तपाईँलाई कसले अधिकार दियो?
कसले परिचालन, बालेन कुनबाट परिचालित हो? भारतीय दलाल, भारतीय दलाल हो। आज पुष्टि भएको छ बालेन्द्र शाह भारतको दलाल हो भन्ने कुरा पुष्टि भएको छैन?
बालेनको बारेमा तपाईँ कति जानकारी छ? तपाईँ के बुझ्नुहुन्छ बालेन सरकारको बारेमा? तपाईँलाई कति अनुभव छ?
के बुझ्दैन? सबै कुरा अनुभव छ।
हावामा नबोल्नुहोस्, विरोध गर्नु पाए भन्दैमा जताभावी त्यति आरोप नबोल्नुहोस्, प्रमाण देखाउनुहोस्।
सोध्नुहोस् न, सोध्नुहोस्, सोध्नुहोस्, के सोध्न चाहनुहुन्छ?
भारतको दलाली भनेर बालेन शाह प्रमाण देखाउन सक्नुहुन्छ?
ए संसदको रोस्टममा उभिएर जसले हामीले पनि बुझ्दछौँ।
अरू कुरा सुन्नु भयो? ल, संसदको रोस्टरमा उभिएर बोलेको कुरा एउटा जग्गा चाहिँ भूमि चाहिँ हाम्रो नेपालमा आएको छ भनेर त्यति मात्रै सुन्नुभयो, अरू कुरा सुन्नु भएन।
ए बोल्न पाइन्छ त्यसरी?
अरू बोलेको कुरा के भन्नुभयो?
सुने नि, के सुनेन भन्नु न।
ल, बालेनको अरूको पनि कुरा सुनाउनुहोस्।
तपाईँले बाल्ने बिजुलीमा भ्याट लगाएको कुरा सुन्नु भएन होइन?
विगतका सरकारले भ्याट बढाएको थिएन, कर लिएको थिएन।
तपाईँको काम गर्ने मजदुरहरूको बारेमा के बोलेको सुन्नुभयो तपाईँले? किसानहरूको बारेमा बोलेको सुन्नुभयो तपाईँहरूले?
विगतका सरकारले किसानको विषयमा लिएर हरेकको विषयमा लिएर सरकारले बोल्दाखेरि कार्यान्वयन भयो।
न्यूनतम पारिश्रमिकको बारेमा बोलेको सुन्नुभयो तपाईँले? के सुन्नुभयो तपाईँले? केही पनि सुन्नु भएन। तपाईँ त्यसो भए बालेनको चाहिँ पत्रकार हो कि राष्ट्र, राष्ट्रियता र जनताको जनजीविकाको सवालमा बोल्ने पत्रकार हो?
विगतका सरकारले कार्यान्वयन गर्यो। तपाईँ कुन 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 पार्टीबाट परिचालन भएको भन्नुहोस्।
देश र जनताको सवालमा बोल्ने पत्रकार र मिडिया हो।
बालेनको कुनै एउटा काम नराम्रो गिन्ती गर्नु सक्नुहुन्न।
सबै काम नराम्रो छन्।
तपाईँ हावामा बोलेर बालेनको खेदो गरेर भोलि यही बालेनको जनताले तपाईँलाई लखाड्ला, फेरि बालेनको जनताले लखाड्ला फेरि।
मिडियाका साथीहरू, म सोध्न चाहन्छु, लखटोस्। बालेनका जनताले होइन, बालेनका झोलेहरू बोल्न सक्छन्। कुन जनताले लखेट्छ मलाई? तपाईँ एउटा कुरा भन्नुहोस्, बालेनले गरेको एउटा काम भन्नुहोस् न त।
ल, बालेनले के बिगारेको छ ल? देश चलाउनुलाई राजस्व उठाउनु पर्छ पर्दैन?
नै मिडियाका साथीहरू, बालेनले गरेको एउटा काम मलाई सम्झाइदिनुहोस्। बालेनले उद्योग खोल्यो, बालेनले पुल बनायो, बालेनले नेपालका युवालाई रोजगार दियो।
मेयर पदमा हुँदाखेरि, ल बालेन प्रधानमन्त्रीको कुरा नहो, मेयर पदमा हुँदाखेरि के के काम गर्नुभयो तपाईँलाई जानकारी छ कि छैन?
के गर्यो, के गर्यो, के गर्यो भन्नुहोस् न।
काठमाडौँको मेयर हो कि कहाँको मेयर हो? के काम गरेर गरेन?
खोलाका किनारमा उसले लगाइदिएको पर्खाल, खोलाका किनारमा बालेनले हालिदिएको एउटा पुल छ, देखाउनुहोस् न, नाम लिनुहोस्, उठबस गर्छु।
तपाईँ यो न्यु रोडको सडकमा पुल हालिदिने, पानी जहाज चलाइदिने, के ट्रेन चलाइदिने होइन?
ए मित्र, पत्रकार मित्र, यो पोलमा बत्ती मैले पनि लगाउन सक्छु, कुरा बुझ्नु भने मेरो ठिक छ, म सही बोलिरहेको छु।
तपाईँ दिमाग तपाईँको ठिकमा छ कि छैन? तपाईँ के बोल्नुहुँदैछ? न्यु रोडमा चाहिँ पुल बनाउने कहाँ राख्ने, के गर्नुको लागि पुल के बनाउने, पानी जहाज चलाउनुको लागि
म न्यु रोडमा पुल कसले भन्यो? मैले खोलाका किनारहरूमा कहीँ पुल हाल्यो भनेर सोधेँ।
आवश्यकता छ?
छ छैन?
आवश्यकता छ। नागरिकलाई बटुकलाई बस्नुको लागि सडकमा चाहिँ सडक पेटीमा चाहिँ फल्चा बनाएको थाहा छैन, हरियाली गरेको थाहा छैन।
ए फल्सा बनाएको छ। ए सिधिन लागिसक्यो फल्सा।
आज तपाईँ यो सडकमा सास खुलेआम सास फेरेर हिँड्नु भइरहेछ, यो कसको then हो?
यो बालेनले बनाइदिएको हो, यो बालेनले बनाइदिएको हो।
वातावरण शुद्ध कसले बनाएको?
ए यो बालेनको हो, बालेनले बनाइदिएको हो।
मेयरको काम के थियो? मेयरको काम के थियो? अहिले यो सिटी के को नामले चिन्छ?
ए, यो सडक बालेनले बनाइदिएको हो, यो सडक बालेनले बनाइदिएको हो।
यो काठमाडौँ राजधानी बालेन सिटीले नामले परिचालन भएको छ, पहिचान भएको छ।
नै एउटा जवाब दिनुहोस् पत्रकार महोदय, यो बालेनले बनाइदिएको सडक हो?
तपाईँ भुल्नु भइरहेछ।
यो सडक बालेनले बनाएको हो? यो माइतीघर मण्डला बालेनले बनाएको?
तपाईँले बनाउनु भएको हो? तपाईँले बनाउनु भएको हो?
मैले बनाएको होइन नि।
कसले बनाएको त?
यो जुन सरकारले बालेनभन्दा अगाडि नै बनाइसकेको थियो माइतीघर मण्डलामा। होला नि, म सरकारका नाम लिन्न, तपाईँ भन्नुहोला, मैले अरू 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 कुनै त्यो त तपाईँको विद्यासुन्दर शाक्यको पालामा बनिसकेको थियो नि, मेयरको पालामा त।
सरकारको काम होइन, मेयर नगरको काम हो। नगर मेयरले बनाएको हो। नगरपालिकाको के काम हो? ल, नगरपालिकाको के काम हो?
तपाईँले, मैले फेरि कसैको नाम लिँदा तपाईँले भन्नुहोला कुन पार्टीबाट हो भन्नुहोला।
यहाँ सुन्नु न, नगरपालिकाको के काम हो? नगरपालिकाको मतहातमा के के काम गर्नुपर्छ, के के गर्नुपर्छ तपाईँलाई ज्ञान छैन?
पार्टीबाट होइन, पार्टीबाट होइन। तपाईँ कन्टेन्टभन्दा बाहिर जाँदै हुनुहुन्छ। अहिले कुरा यति मात्र गरौँ। तपाईँलाई म सोध्न चाहन्छु पत्रकार मित्र, के बालेनले बोलेको रोस्टममा बोलेको, संसदको रोस्टममा बोलेको कुरा साँच्चीकै त्यो देशभक्तिपूर्ण थियो?
हो, देशभक्ति हो।
कसरी थियो?
तपाईँले पुरा स्पिच सुन्नुभयो बालेनको?
कसरी थियो ल भन्नुहोस्, कसरी थियो?
तपाईँ एउटा टुक्रा सुनेर अनि बालेनको खेदो गर्नु सडकमा निस्किनु भयो।
एक टुक्रा होइन, पुरा कानले सुनेको हो, आँखाले हेरेको हो।
भोलिको दिनमा बालेन सरकारकै पालामा चाहिँ भूमि फिर्ता आयो भने के गर्नुहुन्छ तपाईँ?
भूमि फिर्ता आयो भने हामी स्वागत गर्छौँ, हामी धन्यवाद दिन्छौँ, हामी बधाई दिन्छौँ, हामी बधाई दिन्छौँ।
आज हेर्नुहोस्, तराईमा चाहिँ अलिकति टुक्रा चाहिँ भारतको नेपालमा आएको छ भन्दाखेरि लिपुले कालापानी भोलि सम्झौतामा बालेनको सरकारको पालामा फिर्ता आयो भने तपाईँ त्यतिखेर के गर्नु चाहनुहुन्छ?
कहाँ छ तराई? ओ पत्रकार मित्र, ओ पत्रकार मित्र, पत्रकार मित्र, तराईको कहाँ चाहिँ नेपालले भूमि मिचेको छ भन्नुहोस् न त।
के भन्नु चाहनुहुन्छ बालेनलाई?
भारतको भूमि नेपालले कहाँ मिचेको छ?
तपाईँ बोर्डर सिमाना देख्नु भएन? कहिले तराई जानुभएको छैन?
त्यो मिचेको हो।
नेपालको सिमाना कहाँ छ भने तपाईँलाई थाहा छैन?
नेपाली सेना त्यहाँ बन्दुक बोकेर उभिएको छ, नेपाली सेना त्यहाँ हतियार लिएर उभिएको छ।
विगतका सरकारले के बन्दुक बोकाएर उभाइरहेको थियो आर्मी सेनाहरूलाई, नेपाली सेनाहरूलाई, पुलिस प्रहरीलाई?
लिपुलेकमा भारतीय सेना, भारतीय विस्तारवादीका सेनाहरू लिपुलेक र लिम्पियाधुरामा हतियार बोकेर आएको छैन।
अनि विगतका सरकारले यस्तो गलत काम गर्दाखेरि तपाईँको आवाज निस्केन?
यो कुरा बोल्न पर्दैन। किन निस्केन आवाज? कसले भन्यो निस्केन?
कहिले विरोध गर्नुभयो?
कसले भन्यो हामी बोलेनौँ?
कहाँ बोल्नुभयो?
किन बोलेनौँ?
तपाईँको भिडियो खोइ?
तपाईँका मिडियाका युट्युबमा सर्च गरेर हेर्नुहोस् पुराना भिडियोहरू, केपी ओली विरुद्ध बोल्दै गरेका।
तपाईँलाई कहीँबाट पैसा दिएर यो माइती घर मण्डलमा बालेनको विरोध गर भनेर तपाईँलाई पठाएको।
नै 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 नै, केपी ओली विरुद्ध, सरी, केपी ओली विरुद्ध बोल्दै गर्दा मेरो कुरा सुन्नुहोस् पत्रकार महोदय।
तपाईँ एक्कासी आउने बित्तिकै म बालेनको विरोध गर्छु भन्ने आँट कसरी आयो तपाईँ?
हो, विरोध गर्छु, म विरोध गर्छु, म बालेनको विरोध गर्छु। बालेन देशद्रोही हो, देशलाई बलात्कार गर्ने गद्दार हो, यस कारणले म बालेनको विरोध गर्छु। खुलमखुला चुनौती दिन चाहन्छु म बालेनका समर्थकहरूलाई भन्न चाहन्छु।
बालेनको विरोध गर्यो भने तपाईँ भाइरल हुन्छ भनेर त्यस कारणले बालेनको विरोध गरेको तपाईँ।
मलाई भाइरलको कुरै मित्र, जमानामा भाइरल भएको मान्छे हो किरण देउबा।
यही कुरा हो। तपाईँमा कुनै ध्रुव सत्य छैन।
म किरण देउबा जमानामा भाइरल भएको मान्छे हो।
तपाईँमा बालेनको राम्रो काम गरेको चाहिँ शब्द छैन, किनभने विरोध गर्यो भने तपाईँ रातका रात भाइरल हुन्छ भनेर तपाईँ माइती घर मण्डलामा आउनुभयो।
तपाईँको युट्युब सर्च गरेर हेर्नुहोस् मित्र। भाइरलको जरुरत छैन, भाइरलको जरुरत तपाईँहरूलाई होला।
यदि याद राखोस्, तपाईँ एक दिन दुई दिन भाइरल हुन्छ, तेस्रा दिनमा तपाईँ फेरि त्यही सेलाएर बस्नुपर्ने अवस्था हुन्छ।
यो तपाईँ कस्तो पत्रकार मित्र हो?
राम्रो काम गर्नुहोस् न
क्वेसन सोध्नुहोस् न, बालेनको पक्ष पोषण होइन, क्वेसन सोध्ने हो नि यार पत्रकारले।
तपाईँ। ल, तपाईँले प्रमाण देखाउनुहोस्, त्यो विषयमा हामी प्रश्न गर्छु।
बालेनको पक्ष पोषण गर्ने हो र? तपाईँलाई बालेनले कति दियो?
ल, बालेनले यदि नराम्रो कार्य गरेको छ भने 2 महिनामा देश बन्छ।
बालेनले कति दियो तपाईँलाई? बालेनले कति दियो तपाईँलाई? रुटिङ अफ बन्द नेपाललाई, रुटिङ अफ नेपाल बन्दलाई करोडौँ दिए चाहिँ तपाईँलाई कति दियो?
यहाँ सुन्नुहोस्, बालेनको सरकार बनेको कति भयो? यहाँ सुन, बालेनको सरकार बनेको कति भयो?
तपाईँलाई कति दियो?
ल ठिक छ, बालेनको सरकार भएको कति महिनामा?
भिक्टर पौडेलहरूलाई चाहिँ तपाईँलाई कति दियो बालेनले? कति खानुभयो बालेनको काटो?
तपाईँ पकाएको भात
कति खानुभयो बालेनको काटो? कसरी बोल्दैछ यो देशका मिडियाहरू?
त्यो झोलेलाई सोध्नुहोस्, त्यो एमाले काङ्ग्रेस माओवादीको झोले कार्यकर्तालाई सोध्नुहोस् कति खायो।
ए मिडिया साथीहरू हो, जुन मिडियाहरूले बालेनको विषयमा बोल्छ, जुन यो देशका मिडियाहरूले बालेनको विषयमा बोल्छ, त्यो मिडिया दलाल हो। त्यो विदेशीको रगत खाएको, विदेशीको मासु खाएको, मोटाएको दलाल हो। यस कारणले विदेशी दलालहरू विरुद्ध हामी खबरदारी गर्न चाहन्छौँ। कुनै पनि हालतले, कुनै पनि किसिमले हाम्रो देशको संविधान सभामा संसदको रोस्टममा उभिएर कसैले पनि भन्छ भने हामीले भारतको सिमाना मेचेको हौँ भने त्यो बालेन मात्र होइन, त्यो कोही पनि शासक होस्, त्यसको विरुद्धमा बोलिन्छ।
विगतका सरकारले हाम्रो नेपालको सिमाना मिचेको चाहिँ किन फिर्ता ल्याउनु सकेन त?
तपाईँ कस्तो मान्छे?
एउटा क्वेसन गर्दैछु।
ल ल एउटा कुरा सुन्नुहोस्।
तपाईँ बालेनको खेदो गर्नु भइरहेछ भने मैले बालेनको विषयमा त क्वेसन त राख्नु पाउँछ नि।
नै नै नै, मेरो कुरा एक मिनट, एक मिनट सक्नुभयो, राम्रो कुरा हो।
ल भन्नुहोस्, सुनिरहेको छु त बाप।
मेरो कुरा त सुन्नुहोस्। पुराना सरकारहरूले गलत गरे, गलतको परिणाम के भयो? जेनजी विद्रोह भयो, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो र नेपालका राजनीतिक संरचनाहरू सबै ध्वस्त भए। आज पनि शासकले त्यही गल्ती गर्ने हो भने हामीलाई शासक किन चाहियो? हो, यस कारणले मैले के भनेको, म बालनको कुनै विरोधी थिइनँ, तर कुनै देश एउटा कुरा, कुनै देशको शासकले आफ्नो देशको संसदको रोस्टममा उभिएर हामीले पनि सीमा मेचेका छौँ भारतको, त्यो पनि कति बेला उसको पार्टीको सभापति विदेश भ्रमण त्यसै देशमा जाने बेला, अनि यसलाई हामीले चाहिँ राजनीतिक रूपमा सही हो भन्न थालियो भने हुन्छ के भनेको?
आज हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई भारत भ्रमण जाँदाखेरि रातो कार्पेट बिछाएर हेर्नु महाराजा धीराजाले स्वागत दिइरहेको छ।
ओ त्यो स्वागत त गरिहाल्छ नि, गर्व लागेन मलाई त्यो त।
तपाईँलाई गर्व लाग्दैन एउटा नेपाली भएर?
त्यो त के हो भने यता सुन्नुहोस्,
यो विगतका सरकारलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई, कुनै मन्त्रीलाई पनि स्वागत गर्यो?
यता भारतको दलाल मोदीको
आज किन बालेनको सरकारमा रवि लामिछानेलाई भारत देशले स्वागत गर्यो?
नौकरले हाम्रो देशको संसदको रोस्टममा उभिएर भन्छ हामीले पनि सीमा मेच्या छ। अनि उसलाई त सजिलो भइहाल्यो नि, स्वागत गर्छ, ल हामीले पनि तिमीले सीमा मिचेको छौ, कति मिचेको छौ फिर्ता ल्याऊ भन्छ, ढुक्कले उसलाई पेल्छ।
त्यो वार्ताबाट हुन्छ नि त। कुनै बेलामा पनि सरकारले वार्तामा उभाउनु सक्यो?
ए
विगतका सरकारले सक्यो?
कसले सकेन, हिम्मत छ बालेनले।
कूटनीति पत्र पठाउँदा त त्यसको जवाब दिएन भने अहिले त वार्तामा बस्ने त अवस्था त सिर्जना गर्यो नि।
सुन्नुहोस्, बालेनले संसदको रोस्टमा, सुन्नुहोस् मित्र, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, मैले विरोध मात्र गरेँ होइन, म एक्लै छु, देशभरि आन्दोलन भइरहेको देख्नु भएन?
यसलाई बालेनको पोजिटिभ कामको पोजिटिभ लिनुहुन्छ कि हुन्न? तपाईँ विरोध गरेर मात्रै, एक्लैले विरोध गरेर मात्रै हुनेवाला केही छैन। विगत
यो कुरा, यो अभिव्यक्तिप्रति देशभरि आन्दोलन भइरहेको देख्नु भएन तपाईँले? म एक्लै बोल्या देख्नुभयो?
अनि बालेनको सरकार ढल्यो त।
ढल्छ ढल्छ ढल्छ।
जेएनजीको आन्दोलनले 28 घन्टामा बालेनको दुई तिहाई शक्तिको सरकार ढालिदियो।
ए
अहिले यत्रो दिनदेखि आन्दोलन भयो, बालेन सरकारको एउटा बाल पनि हल्लेको छैन।
रातारात होइन, रातारात चमत्कार हुँदैन मित्र, रातारात चमत्कार हुँदैन, विद्रोह हुन्छ।
खै त सर? हो, रातारात चमत्कार हुँदैन भने बालेन सरकारले 2 महिनामा नेपाल कसरी बनाउँछ, देशमा कसरी विकास गर्नु सक्छ?
कसरी? ए नेपाल किन भनेन भने?
टाइम त लाग्छ नि, यसलाई त मान्नुहुन्छ नि।
होइन होइन, तपाईँले कहाँ सुन्नुभयो मैले नेपाल भनेन भनेको? सुन्नुभयो?
नेपाल बन्छ त 2 महिनामा देश बनाउन सक्छ?
यत्रो मिडिया मैले भने 2 महिनामा नेपाल बन्छ भने, मैले यति मात्र भने संसदको रोस्टममा बालेनले जे बोले त्यो कूटनीतिक मर्यादा विपरीत छ भनेको हो।
घर बनाउनु, एउटा घर बनाउनलाई तपाईँलाई कति महिना लाग्छ? ल तपाईँ एउटा घर बनाउँदाखेरि कति महिना लाग्छ?
मैले यति मात्र भने।
ए बालेन प्रधानमन्त्री त्यति अकल छैन। उसले बोलेको शब्द चाहिँ तपाईँले जुन नराम्रो तपाईँलाई लाग्यो नि त्यो शब्द चाहिँ बोल्नु हुँदैन थियो।
कहाँ अकल छ? गाँजाको सुर्कीमा, गाँजाको मागमा, सुर्कीको तालमा, एक सरको दुनियाँ अर्को बोल्दैमा संसदको रोस्टममा हुनै सक्दैन।
तर त्यही नराम्रो शब्दमा आज देशको प्रधानमन्त्री, शक्तिशाली भारतको प्रधानमन्त्री घोडा टेकेको छ। यो बारेमा तपाईँलाई जानकारी छैन।
कसले टेक्यो? कसले टेक्यो घुँडा? भारतले टेक्यो?
किन भारतको प्रधानमन्त्री मोदी शाहले बालेनको त्यो शब्द, दुई शब्दले आज घोडा टेक्नुपर्ने बाध्यता भएको छ।
कहाँ टेक्यो? मैले कहाँ टेक्यो? ए त्यो एआई भिडियो होइन होइन होइन, त्यो एआई भिडियो तपाईँले बनाएको हुनुपर्छ।
यो कुराको तपाईँलाई जानकारी छैन।
मोदीले बालेनको खुट्टा छोएको एआई भिडियो तपाईँले बनाएको।
तपाईँ सडकमा आएर एउटा हावा तालले बोलेर भाइरल बन्नु आएको, अरू तपाईँको त नीति केही छैन।
ए तपाईँ सुन्नुहोस् न,
तपाईँको नीति के छ? तपाईँ देश बनाउनु चाहनुहुन्छ भने, राष्ट्र जोगाउनु चाहनुहुन्छ भने, नेपाली जनतालाई यहीँ घाँस बाँस कपास रोजगार दिनु चाहनुहुन्छ भने आजसम्म तपाईँले के के मुद्दा उठाउनु भयो, के के काम गर्नुभयो भन्नुहोस् मलाई अब।
देश किन बिग्रियो, जनता किन बिग्रियो भने तपाईँ जस्तो पत्रकारले रहेछ भन्ने कुरा।